अल्पकालीन काम र सिपका लागि युवा विदेश पठाउन संघिय सरकार र स्थानीय तहबीच छैन समन्वय। पालिकाले सिधै सम्झौता गर्न थालेपछि केन्द्रले लगायो अंकुश। कोशी प्रदेशमा राप्रपाको दोहोरो चरित्र, सत्तागठबन्धनसँग मिलेर सभामुख, राष्ट्रियसभामा एमालेसँग तालमेल। काठमाडौंभित्रकै संरचना भूकम्पीय जोखिम थेग्नै नसक्ने अवस्थामा, विद्यालय, अस्पताल र पुलसहितका संरचना उच्च जोखिममा। अमेरिका र बेलायतले थाले हुथी बिद्रोही लक्षित संयुक्त कारबाही, यमनको राजधानीस्थित सैनिक अड्डामा हवाई आक्रमण। र ताजकिस्तान डेब्यु संस्करणमै एसियन कपको नकआउट चरण प्रवेश, लेबनानमाथि 2-1 गोलको जित, कतार समूह ए को विजेता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। स्थानीय तहहरूले नै मौसमी कामदार पठाउन विदेशी कम्पनीहरूसँग सम्झौता गर्न थालेपछि देखिएको क्षेत्राधिकार विवाद समाधान गर्न श्रम मन्त्रालयले एक वर्ष अघि निर्देशिका नै जारी गर्यो। यसअनुसार स्थानीय तहले सम्झौता गर्न सक्छन्, तर वैदेशिक रोजगार विभागको स्वीकृति बिना कामदार पठाउन भने सक्दैनन्। त्यसैले निर्देशिका जारी भए यता स्थानीय तहले कुनै पनि मुलुकमा कामदार पठाएका छैनन्।
धनगढी उपमहानगरपालिका र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका बीच गत पुस 26 गते एउटा सम्झौता भयो। सम्झौता अनुसार जाइकाले धनगढीका युवाहरूलाई उद्यमशीलता र करियर विकासका लागि जापानका कम्पनीहरूसँग जोड्न सहजीकरण गर्नेछ। तर सिप सिक्न जाने युवाले एक महिना बराबरको तलब र आउँदा जाँदा लाग्ने हवाई टिकट भने आफैले बिहोर्नु पर्नेछ।
5 वर्षलाई वर्किङ भिसामा जाने हो र त्यो 5 वर्षमा वर्किङ भिसामा गइसकेपछि उसले पाउने तलब पहिले फिक्स हुन्छ, काम पनि पहिल्यै थाहा हुन्छ। र त्यो अनुसारको के हुन्छ भनेपछि अब यहाँबाट चाहिँ नि कोही मान्छे जानु पर्यो भने जस्तो उहाँ 2 लाख रुपियाँ उसले तलब पाउने हो भने जो चाहिँ नि यहाँ मेन पावर कम्पनी छ जसले यो प्रोसेस गराउँछ, यो प्रोसेस गराउनलाई 2 लाख रुपियाँ एक महिनाको तलब बराबरको पैसा उसले लिन्छ। अर्को कुरो टिकट र अर्को कुरो केही ट्रेनिङका पार्ट बाहेक अन्य खर्च कुनै पनि लाग्दैन। यसमा ठगी हुने, ढाँटिने, ठगिने सम्भावना छैन।
जापानबाट विभिन्न किसिमका सिपहरू सिकेर फर्किनु भएकोलाई पनि यहीँ नै इन्टरप्रेनर भएर एउटा उद्यमी भएर रोजगार दिनुहोस् भनेर अनि आफ्नो देशलाई यहीँ नै बाहिर जान नपरोस् कसैलाई पनि भविष्यमा भन्ने तरिकाले जापानका विभिन्न किसिमका सिपहरू सिक्न पहिला पठाउँदैछौँ। सिकेर त्यहाँ सिकेका कुराहरूलाई यहाँ आएर लागू गर्नुहोला भन्ने चाहेका छौँ।
विदेशी कम्पनीसँग स्थानीय तहले गरेको यो नै पहिलो सम्झौता भने होइन। युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउन स्थानीय तहले 2 वर्ष अघिदेखि नै विभिन्न कम्पनीसँग सम्झौता गर्दै आएका छन्। 2078 फागुन 16 गते फाकफोक थुम गाउँपालिकाले दक्षिण कोरियाको स्थानीय तह इन्जे काउन्टीसँग मौसमी कामदार पठाउनका लागि सम्झौता गरेको थियो। त्यसको 3 महिनापछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैदेशिक रोजगारी सम्बन्धी विषय श्रम मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने भन्दै अधिकार क्षेत्र बाहिर नजान सबै स्थानीय तहलाई परिपत्र गरेको थियो।
जुन हाम्रो मौसमी कामदार पठाउने विषयमा चाहिँ जुन द्विपक्षीय जुन एमओयुमा चाहिँ उल्लेख गरेर एमओयुमा उहाँहरूले उल्लेख गर्नुभयो, यसरी हामी चाहिँ मौसमी कामदार पनि पठाउने भनेर द्विपक्षीयको एमओयु हुँदाखेरि त्यसको आधारमा चाहिँ उहाँहरूले पठाउनु खोज्नु भएको होला। यो मन्त्रालयको सहमति लिएर त्यस्तो विषय होइन,
कानुनी हिसाबले चाहिँ पाउँदैन।
त्यो त त्यो देखिएन।
श्रम मन्त्रालयले त मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 नै जारी गर्यो। स्थानीय तहले कामदार छनौट गर्न सार्वजनिक सूचना प्रकाशन गरी जातीय, लैङ्गिक र उमेरगत विविधता कायम गरी मुख्य सूची र अतिरिक्त 10%लाई वैकल्पिक सूचीमा राखी वैदेशिक रोजगार विभागमा पठाउनु पर्ने निर्देशिकामा उल्लेख छ। यही निर्देशिकाको आधारमा गत पुस 24 गते सोलुखुम्बुको सोलु दुधकुण्ड गाउँपालिकाले कोरियाली कम्पनीसँग सम्झौता गर्यो। सम्झौतामा कोरियामा श्रमिकलाई मानवाधिकारको प्रत्याभूति गराउने, मौसमी काम सकिएपछि घर फर्किन लगाउने लगायतका विषय उल्लेख छन्। यस्तै सोलुखुम्बुकै थुलुङ दुधकोशी गाउँपालिका ऐसेलु खर्क गाउँपालिका, बैतडीको पाटन नगरपालिका, ओखलढुङ्गाको मोलुङ गाउँपालिका लगायतले पनि कोरियाली कम्पनीसँग सिजनल वर्कर पठाउने सम्झौता गरे। यो श्रृङ्खलामा बैतडीको मेलौली नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय पनि सहभागी भयो। यी स्थानीय तहसँग मौसमी कामदार लैजान कोरियाली कम्पनी डोङबाङ डिएस सिस्टम लिमिटेडले सम्झौता गरेको हो। स्थानीय तहले धमाधम विदेशी कम्पनीसँग सम्झौता गरे पनि निर्देशिका जारी भए तापनि कुनै पनि तहले कामदार पठाएका छैनन्।
मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 को प्रावधान बमोजिम चाहिँ सिधै उहाँहरूले सम्झौता गरेर पठाउने विषय चाहिँ होइन। त्यो सम्झौता गरिसकेपछि यदि माग उहाँ जुन इम्प्लोयरसँग हुने हो त्यो माग हाम्रो दूतावासबाट प्रमाणित भएर हामी मार्फत गएर लेखेर पठाइदिने हो भने त्यो च्यानलिङ गर्न चाहिँ अझै पनि स्पेस छ। त्यसले गर्दा यो निर्देशिका अध्ययन गरेर यसलाई कार्यान्वयन गर्न सकियो भने यसको सल्युसन हुन्छ।
निर्देशिका अनुसार स्थानीय तहले वैदेशिक रोजगारीमा जान चाहने युवा छनौटका लागि विदेशी कम्पनीसँग समझदारी गर्न सक्ने भए पनि मौसमी कामदारकै रूपमा पठाउन भने विभागको स्वीकृति अनिवार्य हुने विभागले प्रस्ट्याएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।
पर्सि बिहिबार हुने राष्ट्रिय सभाको निर्वाचनका लागि कोशी प्रदेशमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच तालमेलको लिखित सहमति भएको छ। सहमति अनुसार महिलातर्फको सदस्यमा एमालेका रुक्मणी कोइराला र अन्यतर्फको सदस्यमा राप्रपाका उम्मेद्वार उद्धव पौडेललाई एक अर्का दलले सहगाउनेछन्। सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्र र काङ्ग्रेसका उम्मेद्वार बीच दुई दलले मोर्चाबन्दी गरेका हुन्। कोशीमा एमाले र राप्रपाको मतभार जोड्दा 4604 हुन्छ, जुन अहिले पनि कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाको मतभार भन्दा 884 मतले कम हो। सत्ता गठबन्धनको कुल मतभार 5474 छ। यसअघि कोशी प्रदेशकै सत्ता समीकरणलाई ध्यान दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्तारूढ दलले एक संसदीय समितिको नेतृत्व दिएको थियो भने कोशी प्रदेशसभाको सभामुखमा समेत सघाएको थियो। तर अहिले सत्ता घटक दलका उम्मेद्वार विरुद्ध राप्रपा एमालेसँग जोडिन पुगेको छ। यसअघिको संघीय निर्वाचनमा एमाले सँगैकै सहकार्यमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनी सत्ता घटकका उम्मेद्वार कृष्णप्रसाद सिटौलालाई झापामा पराजित गरेका थिए। अहिले सिटौला सहितका उम्मेद्वारको विपक्षमा राप्रपा एमालेसँगै सहकार्यमा उभिएको छ।
भूकम्पीय जोखिमका हिसाबले नेपाल एकदमै जोखिमयुक्त अवस्थामा रहेको छ, विश्वकै 11औं स्थानमा रहेको छ। तर हाम्रो पूर्व तयारी, पूर्व सावधानीको अवस्था भने एकदमै नाजुक, शून्य प्राय रहेको छ। सङ्घदेखि प्रदेश, स्थानीय तहसम्मका सरकारहरूले केही पनि गरेका छैनन् भन्दा पनि हुन्छ। किनभने यदि भूकम्प गइहाल्यो भने हामीलाई आवश्यक पर्ने सामान्य कुराहरू, ठुला ठुला औजारहरूको हामी अहिले कल्पना नगरौँ अथवा तयारीका कुराहरू नगरौँ। सामान्य कुराहरू, साबेल, त्रिपाल, प्राथमिक स्वास्थ्य उपचारका कुराहरू समेत हामी छैन। किनकि यो अवस्थामा हामी हेर्ने हो भने हामी भन्न सक्छौँ कि भूकम्प नगएका कारणले मात्रै हामी जोगिरहेका छौँ। यही प्रसङ्ग लिएर आएका छौँ। जीर्ण संरचना छन्, अनिष्टलाई निम्तो हो यो जीर्ण संरचना हुनु भनेको, र यो प्रसङ्गलाई हामीले आज हाम्रो एउटा विशेष इस्युका रूपमा उठाएका छौँ। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वकै 11औं स्थानमा छ। हामीले सबैलाई थाहा छ, नेपालमा बेला बेलामा साना ठुला भूकम्प गइरहेका हुन्छन्। पछिल्लो समय जाजरकोट भूकम्पबाट 153 जनाको मृत्यु भयो भने भौतिक संरचनामा पनि ठुलो क्षति पुगेको छ। 2072 सालमा गएको गोर्खा भूकम्पबाट 9000 भन्दा बढीको मृत्यु भएको थियो। त्यसबेला भत्किएका सबै संरचनाको अझै पुनर्निर्माण सकिएको छैन। काठमाडौँ उपत्यकाभित्रै अहिले पनि भूकम्पीय जोखिम थेग्न नसक्ने थुप्रै संरचना रहेको एक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले संयुक्त रूपमा गरेको अध्ययनले काठमाडौँ उपत्यकाभित्रै निजी घर मात्र नभएर सार्वजनिक संरचना नै भूकम्पको जोखिममा रहेको देखाएको छ। सहकर्मी प्रकाश बम, कृपाल गौतम र नारायण किलम्बुले तयार पारेको यो विशेष सामग्री हेरौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जाइकाले संयुक्त रूपमा गरेको अध्ययनले काठमाडौँ तथा काठमाडौँ वरपर केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गए काठमाडौँ उपत्यकाभित्रका 57वटा भौतिक संरचनाहरू भत्किने उच्च जोखिममा रहेको अध्ययनले देखाएको छ। ती संरचना मध्येमा काठमाडौँ उपत्यकाभित्रका 4वटा पक्की पुल समेत छन्।
प्राधिकरण र यो जाइका मिलेर अध्ययन भएको छ र यो अध्ययन गर्दाखेरि चाहिँ सरकारी भवन, विद्यालय, त्यसपछि स्वास्थ्य चौकी र पुलहरू गरी जम्मा 57वटा संरचनाहरूको चाहिँ अध्ययन गरिएको छ। यसमा चाहिँ कुन कुन संरचना अथवा कतिवटा संरचनालाई चाहिँ रेट्रोफिट गर्दा हुन्छ भन्ने कुरा पनि देखाएको छ र त्यसै गरी कुन कुन संरचनालाई चाहिँ पुनर्निर्माण अथवा नयाँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो अध्ययनले देखाएको छ।
अहिले म तिलगङ्गा आँखा अस्पताल र पशुपति क्षेत्रको बीचमा पर्ने बागमती पुलको अगाडि छु। यो पुलको लम्बाइ 48 मिटर र चौडाइ 15.30 मिटर छ। दैनिकी यो पुल माथिबाट साना ठुला गरी 1 लाख भन्दा बढी सवारी साधनहरू ओहोर दोहोर गर्छन्। तर भूकम्पकीय दृष्टिकोण र जोखिमका हिसाबले यो पुल संवेदनशील छ। सोह्रखुट्टेबाट बालाजु जाँदा बीचमा पर्ने विष्णुमती खोला माथिको 60.8 मिटर लम्बाइ र 12.8 मिटर चौडाइको यो पुल 7.8 म्याग्निच्युडको भूकम्प आए भत्किने अध्ययनले देखाएको छ।
7.8 म्याग्निच्युडको चाहिँ मुभमेन्ट आउँदाखेरि त्यो ठाउँलाई कति असर गर्छ, किनभने त्यो त त्यहाँको रकले, त्यहाँको सोइल टाइपले, त्यहाँको जियोलोजीले भर पर्छ। अनि त्यसको आधारमा त्यसमाथि भएका बिल्डिङहरूलाई चाहिँ नि ल यहाँ यो चाहिँ रिस्क छ भनेर अनि त्यहाँ भएका चाहिँ हामीले इभेन चाहिँ हामीले भोलि चाहिँ अरू बिल्डिङहरू पनि गर्न सक्छौँ। त्यो हामीसँग अलरेडी गभर्मेन्टलाई त्यो दिइसकेको छ त्यो एनालाइसिस भएको डाटा।
यस्तै जोखिममा छ चाबैलबाट धुम्बाराई जाने बीचमा धोबी खोला माथिको पुल। सन् 1980 भन्दा पहिला बनाइएका 3वटा पुल तत्काल पुनर्निर्माण गर्नुपर्ने अध्ययनले देखाएको छ। यस्तै शङ्खमूल स्थित बागमती नदी माथिको काठमाडौँ र ललितपुर जोड्ने पुल विपदको बेला अस्तव्यस्त हुने भएकाले अर्को थप्नुपर्ने भनेको छ। त्यति मात्र होइन, 8वटा सरकारी भवन समेत संवेदनशील सूचीमा छन्, जसमध्ये मध्यपुर ठिमी नगरपालिका 6 को वडा कार्यालय भवन, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, गोदावरी नगरपालिका वडा नम्बर 12 को कार्यालय भवन लगायत भूकम्पीय उच्च जोखिममा छन्। 8वटा सरकारी भवन पुनर्निर्माण गर्न 51 करोड 8 लाख र 4वटा पुल निर्माण गर्नका लागि 1 अर्ब 8 करोड लाग्ने प्राधिकरणको अनुमान छ। यी त भए सरकारी भवन र पुलहरू। बाँकी स्वास्थ्य चौकी र अस्पतालहरूको अवस्थाबारे सहकर्मी कृपाल गौतमबाट।
धन्यवाद प्रकाश। यी त भए भवन तथा पुलहरूको अवस्था। यतिखेर म ललितपुर 24 स्थित धापाखेल स्वास्थ्य चौकीमा छु। 62 सालमा बनेको यस स्वास्थ्य चौकीको भवन पनि भूकम्पीय जोखिमको दृष्टिले संवेदनशील छ। यस स्वास्थ्य चौकीमा दैनिक 20 देखि 30 जना बिरामीहरू उपचारका लागि आउँछन्, तर भूकम्पीय जोखिमका दृष्टिकोणले संवेदनशील छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्रासमा काम गर्नु परेको यहाँको कर्मचारी बताउँछन्।
यहाँको बाध्यता हो, हामीले सेवा दिनु पर्यो। अब सेवा दिने क्रममा जोखिम त्यो त थाहा छ हामीलाई, जोखिमै छ। अब ठाउँ यही हो, त्यो भन्दा बाहिर गएर सेवा दिने ठाउँ छैन। त्यस कारणले गर्दा अब एकतिर जोखिम छ, अर्कोतिर सेवा दिनुपर्ने हाम्रो बाध्यता छ। अब जोखिम जतिखेर अब जोखिम कतिखेर हुन्छ के हुन्छ त्यो त थाहा हुँदैन। अब हामी चाहिँ त्यो एउटा मनमा चाहिँ भित्र अब त्यो 72 सालको भूकम्प हामीले चाहिँ त्यो थाहा पाइसक्यो हुनाले फेरि कतै त्यस्तो आयो भने त्यो अवस्थाहरू सिर्जना हुँदाखेरि केही भने त्यो मनमा चाहिँ त्रास चाहिँ भइराखेको हुन्छ क्या।
यो मात्र नभएर 13वटा अस्पताल तथा स्वास्थ्य चौकी भूकम्पीय जोखिमको दृष्टिकोणले संवेदनशील रहेको अध्ययनले देखाएको छ। यिनीहरूको पुनर्निर्माणका लागि 38 करोड 74 लाख लाग्छ। स्वास्थ्य मन्त्रालय भने पहिला निर्माण भएकाले यस्तो समस्या देखिएको बताउँछ।
मेन कुरा चाहिँ स्वास्थ्य मन्त्रालयबाटै सुरु भएर सहरी विकास मन्त्रालय हुँदै भने नेपाल सरकारले चाहिँ नयाँ संरचनाहरू बनाउने हो। त्यसले गर्दा हाम्रो नोटिसमा आइसकेका कुराहरू र हामीलाई चाहिँ विभिन्न माध्यमबाट पुरानो भइसकेको, जीर्ण भइसकेको भनेर चाहिँ लिस्टमा परिसकेकाहरूलाई बिस्तारै नयाँ बनाउँदै जाने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ कार्यक्रम छ।
यी त भए अस्पताल तथा स्वास्थ्य चौकीहरूको अवस्था। भूकम्पीय जोखिमको दृष्टिकोणले विद्यालयहरूको अवस्था के छ त? थप नारायण केलम्बोबाट।
यो ललितपुरको आदर्श कन्या निकेतन माध्यमिक विद्यालय हो। 2004 सालमा स्थापना भएको यस विद्यालयमा करिब 250 जना विद्यार्थी अध्ययनरत छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जाइकाको टिमले संयुक्त रूपमा गरेको अध्ययनले यी विद्यालय भूकम्पीय रूपमा उच्च जोखिममा परेको छ। भवनको अभावमा यी विद्यालय जोखिम कक्षा कोठामै पठन पाठन गर्न बाध्य छन्। आर्थिक अभावकै कारण विद्यालयको पुनर्निर्माण गर्न नसकेको जनाएको छ।
हामीसँग कुनै स्रोत पनि छैन। हामीले चाहिँ नगरपालिकामा पनि यही यो कुरालाई वडामा पनि हामीले चाहिँ धेरै नै यो अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ कुराहरू गरेका थियौँ। डर त लाग्छ नि। अस्ति हामी यहाँ हाम्रो यो अगाडिको चाहिँ यो मेन बिल्डिङमा चाहिँ हाम्रो साइन्स ल्याब पनि थियो। त्यो साइन्स ल्याब चाहिँ अहिलेसम्म हामी चलाउन सकिरहेको छैनौँ।
आदर्श कन्या निकेतन विद्यालय मात्र होइन, काठमाडौँ उपत्यकाका 32वटा शिक्षण संस्था भूकम्पीय रूपमा उच्च जोखिमयुक्त रहेको अध्ययनले देखाएको छ। उच्च शिक्षा प्रदान गर्ने Shankardev campus, Nepal commerce campus, Saraswati campus समेत जोखिमको सूचीमा राखिएको छ। यी बाहेक अरू धेरै शिक्षण संस्था भूकम्पीय जोखिमले उच्च मानिएका छन्। विश्वविद्यालयले पुनर्निर्माणमा ध्यान नदिँदा पुरानै भवनमा पठन पाठन गराउन क्याम्पस बाध्य छन्।
प्रशासनिक भवन पनि अहिले जुन चलिरहेको छ यो पनि एकदम जीर्ण अवस्थामा छ। हामी बाध्यतावश कुन बेला भुइँचालो आउँदाखेरि घरलाई घुर्लुम जाने हो, यो ठेगान छैन। हामी यो जीर्ण अवस्थामा बसेका छौँ र यो भवन चाहिँ बनाउन अति आवश्यक छ।
जाइकाको अध्ययन अनुसार भूकम्पले उच्च जोखिमयुक्त 32वटा शिक्षण संस्थाको पुनर्निर्माणका लागि 1 अर्ब 65 करोड रुपियाँ खर्च लाग्छ। जोखिमयुक्त विद्यालय र क्याम्पस भवनको पुनर्निर्माण गरिने शिक्षा मन्त्रालयले गर्ने जनाएको छ।
धेरै शिक्षण संस्थाहरूमा क्षति पुगेको हो। अब यो चाहिँ बन्ने क्रम पनि जारी छ र केही विश्वविद्यालयहरूमा चाहिँ अब प्लानिङकै हिसाबले अलिकति फरक मोडालिटीबाट नै अगाडि बढिरहेको छ र यो अहिले चाहिँ जुन हिसाबले चाहिँ जुन छिटो हुनुपर्ने थियो नि पुनर्निर्माणको काम, त्यो चाहिँ अलि नभएको जस्तो चाहिँ भइरहेको छ।
त्यसो त 2072 सालको भूकम्पले 9000 विद्यालयको 55,000 कक्षा कोठा क्षति पुर्याएको थियो। हालै जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले 200 भन्दा बढी विद्यालय क्षति पुगेको थियो। 2072 सालको भूकम्पले क्षति पुर्याएका करिब 7500 शैक्षिक संस्थाको पुनर्निर्माण भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्पीय जोखिममा रहेका विद्यालय र सरकारी भवन पुनर्निर्माणमा ध्यान नदिइनुलाई के भन्ने? ए सरकारी लापरवाहीको हद, बी बुझाइमै कमजोरी र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा संस्थागत निर्णय नगरी आन्दोलनको कुरा गर्दा कार्यकर्ता मात्र होइन, एमालेका नेताहरू नै अन्यलमा देखिएका छन्। अध्यक्षले बोलेको कुराको समर्थन गरौं, पार्टीमा कुनै आधिकारिक निर्णय भएको छैन, नगरौं एकल नेतृत्व शैलीमा चलेका अध्यक्षको कोपभाजनमा परिने डर।
वर्तमान सत्ता गठबन्धन भत्काउन नेकपा एमाले भरमग्दुर प्रयास गरिरहेको छ, तर उसको प्रयास सफल भइरहेको छैन। त्यसैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आन्दोलनको कुरा गर्न थालेका छन्, तर आन्दोलनको कुरा उनैका दलका नेताहरू नै पत्याउँदैनन्। एमाले अध्यक्ष ओलीले गत बिहिबार पार्टीले सिटी फुक्न साथ कार्यकर्तालाई सडकमा जम्मा हुन निर्देशन दिए। गठबन्धन सरकारले काम गर्न नसकेको आरोप लगाउँदै उनले यो सरकार ढाल्न देशमा आन्दोलन चाहिएको दावी गरेका छन्। तर सरकार ढाल्न संसदमा बहुमत पुर्याउनु पर्नेमा ओलीसँग अहिलेसम्म त्यो तागत छैन, किनकि प्रधानमन्त्री पुष्पकमल दाहालसँग स्पष्ट बहुमत छ। त्यसो भए आन्दोलनका कुरा चाहिँ ओलीले किन गरेका हुन् त?
अहिले त गठबन्धनका नेताहरूलाई एक किसिमले अन्तिम भोज जस्तो भइरहेको छ। उहाँहरू जति सक्नुहुन्छ, जुन बाटोबाट सक्नुहुन्छ दोहन गरि नै रहनु भएको छ। यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन, यो व्यथिति रोक्ने, जनतालाई राहत दिलाउने आन्दोलन हो।
एमाले अध्यक्ष ओलीले मिसन 84 अर्थात् 2084 सालमा हुने संसदीय चुनावसम्म पर्खन नसकिने अभिव्यक्ति दिएका छन्।
के त्यसो भए अध्यक्ष ओलीले मध्यावधि निर्वाचनको कुरा गरेका हुन् त? यो प्रश्नमा पनि नेकपा एमालेका नेता विश्वस्त छैनन्। एमाले नेता राजन भट्टराई भन्छन्, यदि ओलीले मध्यावधिको कुरा नै गरेको हो भने पनि त्यो अवस्था अहिले छैन।
मध्यावधि हाम्रो रहर होइन, हामी मध्यावधि हुनुपर्छ भन्ने मान्यतामा छैनौँ। तर यो सरकार यसै गरी सत्तामा टिक्नका लागि चौतर्फी रूपमा गलत गलत कामहरू गर्दै जाने होइन, कानुनहरू आफ्नो हिसाबले स्वेच्छाचारी ढङ्गले चाहिँ बनाउँदै जाने अनि सत्तामा बस्नैकै लागि जे पनि गर्ने जुन प्रवृत्ति यो सरकारको देखिएको छ, यसमा करेक्सन नहुँदाखेरि त्यो करेक्सन गराउनका लागि हामी जाने हो।
अहिले चाहिँ मध्यावधिको चुनावमा मुलुक जानुपर्ने आवश्यकता छैन र मध्यावधिमा लैजानु वाञ्छनीय पनि लाग्दैन मलाई। तर आज देशमा जुन प्रकारको निराशा, त्यसपछि एउटा अविश्वास र आम रूपमा चाहिँ नि जुन आम मानिसहरूमा जुन फ्रस्ट्रेसनको चाहिँ पैदा भएको छ, यो अत्यन्त चाहिँ डरलाग्दो चाहिँ पक्ष हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कतै गठबन्धन पनि भत्काउन नसकिने र 2084 को निर्वाचनपछि पनि बहुमत नआउने छटपटीले पो आन्दोलनको कुरा गरिरहेका हुन् कि?
साझेदारीको एक वर्ष नबित्दै मध्य प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टी बीच चर्को विवाद देखिएको छ। दुई पार्टी बीचको द्वन्द्व बढ्दा जसपाबाट मुख्यमन्त्री भएका सरोज कुमार यादवले जनमत पार्टीबाट मन्त्री बनेकाहरूलाई हटाउने तयारीमा पुगेका छन्। दुई दलबीच वैचारिक भन्दा पनि व्यक्तिगत टकरावले द्वन्द्व बढेर उत्कर्षमा पुगेको हो।
गत वर्षको पुस 29 गते नेकपा एमाले र जनमत पार्टीको समर्थनमा जसपाका सरोज कुमार यादव मध्य प्रदेशका मुख्यमन्त्री बने। केन्द्रीय गठबन्धन परिवर्तन भएसँगै नेकपा एमाले सरकारबाट बाहिरियो, तर जनमत अहिले पनि दुईवटा मन्त्रालय लिएर सरकारमै छ। तर मुख्यमन्त्री यादव र जनमतबाट मन्त्री भएकाहरूबीच राम्रो सम्बन्ध छैन।
त्यतिखेर सबै कर्मचारीहरूको एउटै के गुनासो रह्यो भने हामी त्यो बजेट रोकेको छ र हामी त्यो बजेट फुकुवा गर्न जान्छौँ भने पहिले हामीसँग पर्सेन्टेज माग्छ। त्यो दुखदायी हो। त्यसमा चाहिँ हामीले क्याबिनेटमा विरोध पनि गर्यो। अन्तोगत्वा क्याबिनेटको निर्णय अनुसार जम्मै कार्यक्रमहरू फुकुवा गरिएको छ।
दुई दलबीच विवादको मूल जडो मन्त्रालय भागबण्डाबाट सुरु भएको हो। मुख्यमन्त्री यादवले नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन जनमतका बसन्त कुशवाहाले सम्हाल्दै आएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय खोसेर गोविन्द बहादुर नेउपानेलाई दिएपछि विवाद सुरु भएको थियो। त्यसपछि भागबण्डा पुर्याउने नाममा मुख्यमन्त्रीले जनमत पार्टीका नेता महेश प्रसाद यादवले सम्हाल्दै आएको शिक्षा तथा समाज कल्याण मन्त्रालयलाई फुटाएर दुईवटा बनाइदिए। त्यसपछि त झन जनमत आक्रोशित भयो। अहिले जनमत पार्टीका अध्यक्ष सीके राउतको निर्वाचन क्षेत्रमा पर्ने सप्तरीको राजविराजमा निर्माण गर्न लागि मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा मुख्यमन्त्रीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमत पार्टीले सार्वजनिक रूपमै प्रतिरोधमा उत्रियो। जनमत पार्टीको क्रियाकलापलाई लिएर जसपा असन्तुष्ट मात्र भएको छैन, सरकारबाटै हटाउने सम्मको तयारी गरेको छ। जनमत पार्टीका गतिविधि गठबन्धन संस्कृतिको मर्म विपरीत भएको तर्क जसपाको छ।
गठबंधन के विरोधी, गठबंधन के विपरीत कार्य करने वालों के लिए कोई साझेदारी, कोई सहकार्य होगा ही नहीं। थोड़ा सोचें, बुद्धि आए तो अच्छी बात है, स्वागत है, अगर नहीं तो नैतिकता भी सिखाना पड़ेगा।
जनमत पार्टीको तर्क भने फरक छ। मुख्यमन्त्रीले आफ्ना कुरा नसुनेको मात्र होइन, आफूहरूलाई हेपेको तर्क उसको छ। पूर्व सहमति अनुसार अब मध्य प्रदेशको मुख्यमन्त्री नै आफूले पाउनुपर्ने दाबी जनमतको छ।
उसको पनि 16वटा सिट हो, हाम्रो पनि 13वटा सिट हो। र लोकप्रिय मतको कुरा गर्नुहुन्छ भने मध्य प्रदेशमा जनमत पार्टी चाहिँ जसपाभन्दा पनि ठुलो हो खासमा। त्यही भएर यदि जनमतको कदर हुनुपर्ने हो भने त अहिले मुख्यमन्त्री जसपाभन्दा पनि जनमतको हुनुपर्ने थियो र सहमति अनुसार त्यो भएको पनि हो। खासमा सहमति अनुसार 1 वर्ष जसपाले चलाउने, त्यसपछि 2 वर्ष जनमतले चलाउने र 2 वर्ष काङ्ग्रेसले चलाउने अहिलेको सहमति हो।
त्यसो त मध्य प्रदेशमा यी दुई दलबीच जनमत आफ्नो पक्षमा पार्ने होडबाजी छ। गत निर्वाचनमा जसपाको आधार क्षेत्रमै जनमत पार्टीले पकड जमाएको थियो। प्रदेशमा आफ्नो उपस्थिति बलियो बनाएको जनमत पार्टीलाई जसपाले मुख्य प्रतिस्पर्धी ठानेको छ।
त्यति हुँदा पनि अहिलेसम्म यी दुई दलबीच सत्ताको विषयमा सहकार्य छ, तर अहिले बढेको द्वन्द्वले यो सहकार्य कति दिनसम्म अघि बढ्छ भन्ने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यमप्रति आफूले आक्रोश पोख्नु गलत भएको स्वीकारेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि हिजो पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले विगतमा आक्रोशमा आएर सञ्चार माध्यमहरू र व्यक्तिप्रति आफूले गरेको आक्रमण गलत भएको स्वीकारेका हुन्। उनले आफूले व्यक्तिगत आलोचना गरेको भन्दै क्षमा समेत मागेका छन्। नेपाली सञ्चार माध्यमको योगदान अतुलनीय रहेकाले त्यसलाई कायम राख्नुपर्ने उनको भनाइ छ।
पहिलो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई आवेशवश अलिकति पर्सनल एट्याक पनि गरेको छु, त्यसको लागि पनि मलाई क्षमा चाहन्छु। त्यस्तो मेरो उद्देश्य पनि होइन। जस्तो कतिपय कुरामा मानिसको व्यवहार जस्तो आफूलाई अलिकति पर्सनल एट्याक होला, साथीहरूलाई पर्सनल एट्याक हुनु सम्भव पर्सनल एट्याक कतिपय साथीहरूलाई मैले पर्सनल त्यो घटना गएको चिज हो, त्यसरी कस्तो नमिलेको भनेर भन्नुभएको थियो। म त्यसको त्यो उद्देश्यले गरिएको।
लामिछानेले गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टेलिभिजनबाट सेयर बापत 1 करोड 80 लाख रुपैयाँ लिएको विषयमा आफ्नो खातामा पैसा नै नआएको जिकिर गरेका छन्।
कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन, त्यो हेरेको होला। त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन, त्यो पनि गरेको होला। शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन, त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला। छानबिन त हुँदैछ नि त। यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि।
समुदाय स्तरबाट झाम्रे नाच संरक्षण गर्न थालेपछि तनहुँका मगर गाउँ गुन्जयमान बनेका छन्। नयाँ पुरानो दुवै पुस्ताले आफ्नो समुदायको नाच संरक्षणमा जुटेपछि तनहुँका मगर बाहुल गाउँहरूमा झाम्रे गुन्जिन थालेको हो।
मादलको तालमा पुरुष स्वरमा झाम्रे गीत घन्किन्छ अनि त्यो गीतमा मगर कन्या युवतीहरू लय र ताल मिलाउँदै नाच्छन्। यति बेला तनहुँको रिसिङका मगर गाउँमा झाम्रे गुन्जिरहन्छ। आफ्ना समुदायमा निकै लोकप्रिय झाम्रे नाचको संरक्षणमा मगर समुदायका नयाँ पुराना दुवै पुस्ता लागेपछि अहिले गाउँ नै झाम्रेमय बनेको छ। बाजे बजै बाबुआमासँग छोराछोरीले सिक्ने गरेकाले यो नाच पुस्तान्तरण समेत भएको छ।
बाउबाजेको पालादेखि नचाउँदै आएको नाच हो होइन यो झ्याउरे। हामीले चाहिँ बच्चैबाटदेखि यो विशेष गरी यो बिहेमा नचाएको देखेर सुनेर बुवाहरूसँग पछि पछि हिँडेर चाहिँ सबै चाहिँ होइन केही हदसम्म चाहिँ यो झ्याउरेबाट हामी प्रेरित भएर सबै नजाने पनि केही हदसम्म चाहिँ यो झ्याउरे जानेका छौँ हामीले। हामीभन्दा पछाडिको पिँढीले पनि यो झ्याउरे सिक्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
झाम्रे नाच चाहिँ होइन एउटा मगर संस्कृति संस्कार होइन, के अरे मेरै बुबाहरू अरू गाउँमा नचाएर हिँड्नुहुन्थ्यो, अनि हामी पनि बुबाको पछि पछि लाएर बुबाले सिकाउनुहुन्थ्यो, अनि हामी पनि बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाँदा अनि पछि जान्यौँ।
लोप हुने अवस्थामा पुगेपछि यो नाचको संरक्षण र पुस्तान्तरण गर्न मगर समुदायका अगुवा कसिएका छन्।
यो झाम्रे बिचमा हराइसकेको थियो, अब फेरि हाम्रै पहलमा सबै टोल टोलमा यो झाम्रे अहिले पहिला जस्तै रोधी रोधीहरूमा गुन्जिने गरेको छ। यो पुस्तौँ पुस्ता रहनुपर्छ जस्तो मलाई लाग्छ।
संरक्षण गर्दै पुस्तान्तरण गर्दै लैजाँदैछौँ।
रोधी घरमा बसेर पुरुष र युवती बीच गीत गाएर मादलको तालमा नचाउने र नाच्ने गर्दछ। मगर जातिको प्रचलित झाम्रे नाचले दुःख भुलाउन, सामाजिक सद्भाव विकास गर्न र समुदायबीच एकता कायम गर्ने संस्कृतिविद बताउँछन्।
यसले अब हाम्रो हरेक क्षेत्रकामा बसोबास गर्ने मानिसहरूलाई एकताको रूपमा पनि यसले चिना परिचय गर्ने काम गरिएको छ। भने अर्कोतिर हाम्रो एउटा राष्ट्रको सम्पत्तिको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यो संरक्षित पनि रहनुपर्छ भन्ने एउटा भनाइ हो।
दशैंको अष्टमीदेखि सुरु गरिने यो नाच माघ महिनासम्म नचाउने प्रचलन छ। मादल, झर्रा र डम्फुको तालमा पुरुष र युवतीले गीत गाउने र नाच्ने गरिन्छ। नेपाली मौलिक संस्कृति र मगर जातिको पहिचानसँग जोडिएको झाम्रे नाचलाई जीवन्त राखिराख्न समुदायले गरेको पहललाई राज्यले समेत साथ दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले सहकारी पीडितको समस्या समाधान गर्न हर सम्भव प्रयत्न गरिरहेको दावी गर्दै आएको छ। तर समस्यामा परेका सहकारीबाट बचतकर्ताको रकम फिर्ता दिलाउन स्थापना गर्ने भनिएको कोष भने तत्काल नबन्ने भएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध गराउन नसक्ने जवाफ दिएपछि बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन नसक्ने भएको हो।
दुःख गरी कमाएर सहकारीमा बचत गरेको पैसा फिर्ता नपाएपछि गत जेठ 20 गतेदेखि बचतकर्ताले काठमाडौँको माइतीघर मण्डलामा 63 दिनसम्म आन्दोलन गरे। साउन 18 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितसँग बचत रकम फिर्ता गराउने सहितको 7 बुँदे सहमति गर्यो र आन्दोलन फिर्ता भयो। तर अहिलेसम्म बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्, जसका कारण पीडितको समस्या बल्झिँदै गएको छ।
अहिले मैले कस्तो भयो भने त्यो पैसा नभएर कहिले कहिले यस्तो हुन्छ, बिरामी भएको बेलामा छोराहरूसँग पैसा माग्नुपर्छ, त्यो गाह्रो हुँदो रहेछ। आफै दुःख गरेर केही नगरेर खाइ नखाइ जम्मा पारे पैसा यो बुढेसकालमा अहिले पाइँदैन। हजुरको सरकार पनि निहत्थालाई निमुखालाई मात्रै गर्दैन, खालि पोलिटिसियनहरूले मात्रै गर्छन्।
म 71 वर्ष भएँ होइन, अहिले आएर चाहिँ हामी रोएर बसिराख्नुपर्ने अवस्था छ। रगतको आँसुले रोइरहेछ हामी। अब केटाहरू चाहिँ रुनु चाहिँ आँसु देखाउनु हुँदैन भन्छ, अब भित्रभित्रलाई हामी रोइरहेकै हुन्छ नि होइन। अब यो चाहिँ सञ्चालकहरूलाई चाहिँ यो यस्तो चाहिँ आँट चाहिँ कहाँबाट आयो? न सहकारी विभागले चाहिँ उनीहरूलाई कन्ट्रोल गर्न सक्यो, न सरकारले नै कन्ट्रोल गर्न सक्यो होइन, हो कि होइन? कसैले कन्ट्रोल गर्न सकिरहेको छैन। अब हामीहरू त कुरै छैन, हाम्रो हातमा केही पनि छैन।
जुन पैसा जम्मा गरेर ऋण तिर्छौँ भनेर राखेको पैसा ऋण तिर्न पनि पाएनौँ, उल्टै हाम्रो व्यवसाय चलाउनको लागि ऋण लिनु पर्यो। त्यसैले हामीले एक ठाउँको व्यवहार बिग्रिँदाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो व्यवहार बिग्रिरहेको छ, झन् त्योभन्दा बढी ऋण थपिरहेछ। अहिले हामीले बच्चा पढाउन सकिरहेको छैनौँ, किनकि अब पनि परीक्षाको टाइम आइसक्यो, फी बुझाउनै सकेको छैन। त्यहाँपछि हामीले 2-2.5 महिना त अब आन्दोलनमा माइती घरमा बस्यौँ। त्यहाँ बस्दाखेरि सरकारले हामीलाई भन्नुभयो, आश्वासन दिनुभयो, तपाईँहरू जानुहोस्, तपाईँहरूको लागि हामीले केही गर्छौँ।
सहकारी मन्त्रालयले सहकारी पीडितसँग गरेको सहमतिको चौथो बुँदामा तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाको काम अघि बढाउने भनिएको छ। सोही अनुसार सहकारी मन्त्रालयले गत मङ्सिरमा 28 करोड माग गर्दै अर्थ मन्त्रालयमा पत्र पठाएको थियो। तर अहिले अर्थ मन्त्रालयले यो वर्ष रकम उपलब्ध गराउन नसकिने जवाफ फर्काएको सहकारी मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिए। यो सँगै कोष स्थापनापछि रकम फिर्ता पाउने आशमा बसेका बचतकर्ता झन निराश बनेका छन्।
यो 70 लाख जनता नेपालको चाहिँ सहकारी पीडितहरूको चाहिँ भविष्यसँग जोडिया सवाल हो। यसमा चाहिँ तपाईँको किन्तु परन्तु केही नभनिकन जसरी पनि तपाईँको तदारुकताका साथ सरकारले लाएर तुरुन्तै बचत सुरक्षण कोष बनाएर सहकारी पीडितहरू अब पर्खिने धैर्य गर्ने स्थितिमा छैनन्, उनीहरूको कन्त बिजोग भइसकेको अवस्था छ। त्यसकारणले तुरुन्तै यो कोष स्थापना सरकारले गरोस्।
कोष स्थापनाका लागि अर्थ मन्त्रालयले रकम दिन नमानेपछि सहकारीमा देखिएको समस्या समाधान गर्न झनै कठिन हुने देखिएको छ। अर्थ मन्त्रालयले रकम नदिए अन्य खर्चका लागि छुट्याइएको रकमबाट भए पनि कोष स्थापना गर्नुपर्ने विज्ञ बताउँछन्।
अर्थ मन्त्रालयलाई अहिलेको अर्जेन्सी संसदको समितिले समेत यसलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ भन्ने जस्तो चाहिँ किसिमको चाहिँ निर्देशन समेत सरकारलाई दिइसकेको अवस्थामा चाहिँ हामी अर्थ मन्त्रालयलाई नै तपाईँको चाहिँ विशेष अनुरोध गरेर त्यहाँ रहेको कुनै अबन्नाको रकम केही छ भनेदेखि यदि सहकारी मन्त्रालयसँग रहेको विनियोजित रकमले चाहिँ पुग्दैन भनेदेखि चाहिँ
सहकारी अर्थ मन्त्रालयलाई विशेष तपाईँको चाहिँ अनुरोध गरेर उसलाई कन्भिन्स गराएर पनि हामीले थप रकम व्यवस्था गर्न सक्छौँ। तर काम चाहिँ तपाईँको चाहिँ काम गर्ने स्रोत चाहियो, स्रोतै छैन भन्ने कुरामा मेरो चाहिँ विश्वास छैन।
एकातिर सरकारले सहकारीका समस्या समाधान गर्न सकेको छैन भने अर्कोतर्फ दबाव पनि बढेको छ। आइतबार मात्रै बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले सहकारी क्षेत्रलाई नै सङ्कटग्रस्त घोषणा गर्दै तत्काल कानुन संशोधनदेखि बचत फिर्तासम्मको योजना बनाउन निर्देशन दिएको थियो। पीडितका समस्या झनै बल्झिँदै जाँदा सरकारको काम भने समाधान उन्मुख देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेलको रिपोर्ट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सहकारीमा फसेको बचतकर्ताको रकम फिर्ता गराइदिन सरकारले के गर्नु पर्ला?
कसरी हुन्छ, जसको जसको पैसा फसेछ निकालिदिनु पर्यो।
सरकारले चाहिँ आफूले कसरी चाहिँ उसलाई चाहिँ अनुमति दियो र त्यो हिसाबले उनीहरू ठगिए भन्ने खालको देखिएका कारणले सरकारले नै यसको जिम्मेवारी लिनुपर्ने देखिन्छ।
सरकारले कुनै न कुनै तवरबाट एउटा नीति बनाएर उहाँहरूका लागि पैसा उठाउने वातावरण गरिदियो भने उहाँहरूको पैसा फिर्ता हुन्छ।
ठगहरू जो छन् नि तिनीहरूलाई हुलेर हुन्छ कि अनि कानमा हानेर हुन्छ कि जसरी हुन्छ त्यो असुल गर्नुपर्छ।
पक्रेर उनीहरूलाई चाहिँ पहल गरिदिनु पर्यो, गरिबलाई के अलि सहुलियत चाहिँ दिनु पर्यो।
समातेर ल्याएर तिराउनु पर्छ,
पक्रेर कारवाही त गर्नु पर्यो,
न्याय दिलाउनु पर्यो। अब अन्यायमा पर्नेहरूलाई
खोज तलास गरेर कारवाही गरेर त्यो पैसा निगरानी गर्नुपर्छ।
राज्यले यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
सरकार आफैमा पनि यो नियमन गर्ने संस्था हो र सरकारले यो सहकारी सम्बन्धी विभिन्न किसिमका नीति नियमहरू बनाएको छ। सबभन्दा पहिला त्यसलाई कडा रूपमा चाहिँ कार्यान्वयन गर्नु पर्यो।
महानगरले हरेक सहकारीबाट चाहिँ त्यहाँको शेयर सदस्यको त्यसको आम्दानी खर्चको सम्पत्ति विवरण माग्छ भने त्यो डुबेको सहकारीलाई पनि उठाउने र कहाँ भनेर खोजेर त्यो जो जो रकमहरू शेयर सदस्यहरूको डुबेको छ नि त्यो त महानगरले पहल गर्नुपर्छ।
जनताको पक्षमा चाहिँ उनीहरूले चाहिँ गर्न सक्दोसम्म फ्लेक्सिबल भएर निर्णयहरू गराउनु पर्ने देखिन्छ।
सहकारीको सञ्चालक समितिको सम्पत्ति रोक्का गरेर त्यो सम्पत्तिलाई बिक्री गरेर पहिला चाहिँ बचतकर्ताहरूको पैसा चाहिँ क्लियर गर्नुपर्छ सरकारले।
कमिटी गठन गराएर त्यसको खाता हेरेर जो जोसँग उठाउनु पर्ने पैसा छ त्यो उठाएर जसलाई दिन पर्ने पैसा छ कमसेकम अलिअलि पनि दियो भने त राहत हुन्थ्यो नि।
सहकारीको अब सञ्चालनकर्तालाई समाउनु पर्यो, जसरी पनि फिर्ता गर भन्नु पर्यो।
सरकार किन त्यसमा ध्यान दिनु भएन? यसलाई दिनुपर्ने ध्यान हो, जनताको पैसा जनतालाई फिर्ता पाउनु पर्ने हो।
समातेर तिनीहरू कारवाही गरी अनि हाम्रो जनताको पैसा जति छ ब्याज समेत फिर्ता गराउनु पर्छ, नत्र सरकारले सक्दैन भने सरकारले तिर्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र बेलायतले यमनी सशस्त्र समूह अन्सार अल्लाह र हुथी विद्रोही लक्षित संयुक्त आक्रमण थालेका छन्। बेलायती रक्षा मन्त्रालयले वायुसेनाको विमानबाट हुथी विद्रोहीको स्थलमा हमला गरेको भिडियो सार्वजनिक गरेको छ। यमनको राजधानी सानाको हवाई मैदानको सामने दुईवटा सैनिक अड्डामा बम आक्रमण गरेको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। यमनी हुथी विद्रोहीको भूमिगत भण्डारण स्थल तथा क्षेप्यास्त्र र जासुसी संयन्त्रमाथि पनि आक्रमणमा लक्षित गरेको पेन्टागनले बताएको छ। गत जनवरी 11मा बेलायत र अमेरिकाले हुथी विद्रोही विरुद्ध युद्ध थालेका हुन्। अस्ट्रेलिया, बहराइन, हल्यान्ड र क्यानाडाले पनि यसको समर्थन गरेका छन्।
खेलकुद समाचार।
इटालियन सुपरकपको उपाधि लगातार तेस्रो वर्ष इन्टर मिलानले जितेको छ। इन्टरले फाइनलमा 10 खेलाडीमा सीमित नापोलीलाई 1-0 गोलले पराजित गरेको हो। इन्टरलाई च्याम्पियन बनाउन लौटारो मार्टिनेजले निर्णायक गोल गरे। चार टिम सम्मिलित फर्मेटको पहिलो सुपरकपको फाइनल साउदी अरेबियाको रियादस्थित अल आवोल पार्कमा भएको थियो। बल पोसेसनमा अघि रहे पनि इन्टरले गोलका लागि सङ्घर्ष गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। ब्रेक अघि इन्टरले मौका पाएको थियो तर गोलमा परिणत गर्न भने सकेन। 51 मिनेटमा नापोलीका कारासेलियाको प्रहार इन्टर गोलकिपर यान सोमरले सफल हुन दिएनन्। 60 मिनेटमा जियोभानी सिमोयानी दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि नापोली 10 खेलाडीमा समेटिँदै दबावमा आयो। इन्जुरी समयमा अर्जेन्टाइन मार्टिनेजले गोल गर्दै इन्टरलाई उपाधि दिलाए। समग्रमा इन्टरको यो 8औं सुपर कप उपाधि हो, जुन सर्वाधिक विजेता युभेन्टस भन्दा मात्र एक पछि हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।